मिडिया।
यसको लागि हो, यसको लागि।
बिना हतियार हामी त्यसै खिच्दैन नि सर भिडियो। पाइयो।
ओर्लिएर खिच्छौ?
पर्दैन। म झरौँ अलि अगाडि। के छ तपाईँहरूलाई प्रहरीको अगाडि बस्न दिएनन्?
होइन, बस्न नदिएको होइन, बस्न नचाहेको।
सर्वोच्च अगाडि?
बिचरा दाजुभाइहरूको कुरो सुनेको, प्रहरी दाजुभाइहरूको उहाँहरूको दायित्व होला नि त।
ए ओके। गयो ढकले त तपाईँलाई प्रहरीले? प्रहरीले ढकले त तपाईँलाई?
प्रहरीलाई त ढकेलेर ल्याएको नि मैले।
हँ?
प्रहरीलाई चाहिँ ढकेलेर ल्याएको मैले।
हो?
हो, त्यहाँ माथि हो।
ओके।
हामीले पनि पर्खिरहेछौँ नि यहाँ त, पर्खिरहेको हो नि त हामीले।
हामी गिरफ्तारी दिन्छौँ होइन, हामी गिरफ्तारी दिन्छौँ होइन, हामी सबैजना 50 जना गिरफ्तारी दिन्छौँ भने 100 जना हामी दिन्छौँ गिरफ्तार।
ससुराली घर भन्नु
ल लाने लानुहोस्, हामी छँदैछ नि यहाँ, तपाईँहरूको छ, बच्चा छ।
तपाईँलाई कसले आदेश दियो? कसले दिया? सिडिओले दिया, कसले दिया भन्नु न, त्यहाँ नबस्ने भनेर।
को बोल्यो क्या? कति गाडी लिएर मान्छे आउने आउनु
गृहमन्त्रीले भने हो कि सिडिओले भने हो कि?
सर्वोच्चको अगाडि बस्न दिएन दिदी तपाईँलाई?
बस्न दिएन, यी लखेट्दै हुनुहुन्छ सरहरूले।
अब कहाँ जाने त तपाईँहरू?
अब हामीलाई अब कहाँ जाने, हामी सडक सडक बस्ने हो, सडकबाट निस्केका सडकमा बस्ने हो।
ओके। कहिले छोड्ने भयो त दुर्गा प्रसाईलाई?
दाजुलाई भोलिसम्म छोड्छ होला।
भोलिसम्म आश गर्नुभएको?
हजुर, आश गरेका छौँ।
ओके, हस्, ओके।
त्यस्तो होइन नि नानी, त्यस्तो होइन क्या नानी।
मिडियाबाट हो। प्रेग्नेन्ट किन मिडिया चाहिँ प्रेग्नेन्ट हुँदैन?
मोबाइलमा उसमा अब के हो के हो होइन, मिडिया होला, तपाईँ मिडिया होला होइन,
होइन, मिडिया कहाँबाट हेर्नु न सर। अनि के मिडिया चाहिँ प्रेग्नेन्ट हुन नपाउने हो र भने कस्तो कुरा गर्नुभयो त? होइन, मलाई थाहा छ म्याम, म आफ्नो सुरक्षामा छु त।
वार्ताद्वारा भएको 12 बुँदे सहमत जारी। वार्ताद्वारा भएको 12 बुँदे सहमति कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। हाम्रो माग पुरा गर, लिखित माग कार्यान्वयन गर।
देशभक्ति नेपाली सर्वहारा वर्ग भुइँ मान्छेहरूको चाहिँ मुद्दालाई चाहिँ जुन चाहिँ शान्तिपूर्ण वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने ठाउँमा अहिलेसम्म चाहिँ पटक पटक झुक्क्याएर सुशीला कार्कीले हाम्रो अभियन्ता संयोजक दुर्गा प्रसाईज्यू लगायत नागरिक बचाउ महाअभियानलाई पटक पटक चाहिँ झुक्क्याएर चाहिँ हामीलाई चाहिँ जालमा फसाइएको छ। र जुन चाहिँ हामीले शान्तिपूर्ण हाम्रो वार्ताको माध्यमबाट समाधान गर, जुन चाहिँ नागरिकको चाहिँ बैंक लघुवित्त सहकारी बिमा इन्सुरेन्सको ज्याजेटी जुन चाहिँ लिलाम बिक्री गर्ने, सूचना प्रकाशन गर्ने, नागरिकको घर घरमा जाने, पैसा उठाउने, दोहोरो तेह्रो चाहिँ चेक माग्ने, नागरिकता माग्ने, विधवा भत्ता र वृद्ध भत्ता समेत माग्ने माग्ने र नागरिकका करोडौँका घर जग्गाहरू लाखौँमा चाहिँ लिलाम बिक्री गरिदिने र मिटर ब्याजी हिसाबले चाहिँ चलेका यी बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्स हुन्। यिनीहरू प्रुफ भइसकेका छन्। अहिले नागरिकका हजारौँ लाखौँ नागरिकका चाहिँ घर जग्गाहरू लिलाम बिक्री गर्ने र ब्ल्याक लिस्टमा राख्ने काम अझै पनि यथायथ राखेको छ। कमसेकम त्यो वातावरण सिर्जना चाहिँ नगरेर नागरिकका घर जग्गाहरू लिलाम बिक्री नगर्ने, ब्ल्याक लिस्ट नराख्ने, नागरिकलाई चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा चाहिँ व्यापारीकरण नगर्ने, नागरिकलाई न्याय दिने। अब हामी नेपाली भएर नेपालीले के पाएका छौँ त? नेपाली भएर नेपालमा बस्नको लागि, नेपाली भएर बाँच्नको लागि नेपाल सरकारले हामीलाई के दिएको छ? केही पनि दिएको छैन। हामीलाई केही पनि दिएको छैन। हामीलाई खालि तनाव र टेन्सन दिएको छ। हामीलाई चाहिँ महँगी, कालोबजारी र भ्रष्टाचारी र भ्रष्टाचारले गर्दा चाहिँ नागरिकहरू दुखी हुनुहुन्छ भने जो गुणस्तरहीन खानेकुराहरू, विषादीयुक्त खानेकुराहरू हामीले बजारमा छ्यापछ्याप्ती पाउँछौँ। अहिले हस्पिटलमा जान पर्दा, अहिले पशुपतिमा जाँदाखेरि पशुपतिमा कतिजनाको हामीले लास देख्दछौँ।
विशेष गरेर अब दुर्गा प्रसाईलाई आज छोड्ने कुरा भइरहेको छ, त्यो मुद्दामा जाउँ।
तपाईँको दुर्गा प्रसाईलाई छोड्नै पर्छ। हामीले चाहिँ दुर्गा प्रसाईलाई छोड्ने मात्रै होइन, दुर्गा प्रसाईले उठाएका वार्ताका माध्यमबाट मागहरू समाधान गरिनुपर्छ। यदि फेरि छोड्ने, फेरि वार्ताबाट समाधान नगर्ने भए हामीले देशैभरिका जिल्लामा हामी अब आन्दोलन हामीले घोषणा गरिसकेका छौँ र काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुर लगायत भाडामा बस्ने र यहाँका स्थानीयवासीहरूलाई पनि हामीले निमन्त्रणा गरिसकेका छौँ।
दुर्गा प्रसाईलाई
अब हामीहरू सडकमा बस्नुपर्छ, सडकमै खानेछौँ, सडकमै बस्नेछौँ र हामीले सम्पूर्ण व्यवस्था गर्नेछौँ। अब हामीले ठाउँ ठाउँबाट पीडित नागरिकहरूलाई आह्वान गरेका छौँ। जुन बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्स पीडित हुनुहुन्छ, जुन बचतकर्ता पीडित हुनुहुन्छ, जो ऋणी पीडित हुनुहुन्छ, हामीले सबैलाई आउनुहोस् भनेका छौँ।
दुर्गा प्रसाईलाई चाहिँ अराजकता गर्छन् देशमा।
हिँड्ने ठाउँ छैन बाबु। अहिले तपाईँहरूको एकछिन यो रोजीरोटी गर्ने भएको छ नि, यसलाई पनि व्यवस्थित गरेर संसार यो मिडिया देशको चौथो अङ्ग मिडियालाई कसरी हेरेको छ राज्यले? आज हुने खाने अलिकति राम्रा मिडियाहरूले तपाईँहरूले युट्युब चलाउनुहुन्छ होला, कस्तो बनायो त्यो? तपाईँहरूले जति पढेर दुःख गरेर तपाईँहरूले यो क्यामेरा बोकेर हिँड्नु भएको छ, तपाईँहरूको यतिले पारिश्रमिक पुगेको छ।
उनीहरू चाहिँ देशमा तानाशाह शैली मचाउँछन् भन्न खोज्नु भएको तपाईँले त्यसो भए
सोध्नुहोस् त, तानाशाही त देश बनाउनका निम्ति तानाशाही बन्नै पर्छ। हिजो जङ्गबहादुर राणा पनि बनेकै हुन्, पृथ्वीनारायण शाह पनि नि ललिपप बोकेर देश बनाउन हिँडेको थिएनन् क्या, तरबार लिएर हिँडेको थियो 19 वर्षमा। त्यति बेला एकचोटि बौलाएकै हुन्थ्यो पृथ्वीनारायण शाह पनि, बुझ्नुभयो? त्यही शैलीमा अब दुर्गा प्रसाई पनि
निर्वाचनभन्दा अगाडि दुर्गा प्रसाईलाई नहोड्ने तयारीमा छ कि?
सबैभन्दा पहिला निर्वाचन हुनुपर्छ, निर्वाचन हुनुपर्छ। सुशीला कार्कीले हाम्रा 12 बुँदे माग जुन टेबलमा बसेर दुर्गा प्रसाईले के भन्नुभएको छ, तिमी त शान्तिको दूत, तिमी यो देशको राष्ट्रभक्त रहेछौ, मैले चिन्न सकेन दुर्गा बाबु, तिमीलाई के गरे यो कुर्सीमा तिमी आउनु पर्थ्यो, तिमीले लेखेका 27वटा बुँदा माग पुरा गर्न नसके पनि 12वटा बुँदा माग कार्यान्वयन गराएर म के गरे यो प्रधानमन्त्रीको टेबलबाट हट्छु भन्नुभयो। सुशीला कार्कीलाई भन्न चाहन्छु, एउटा यो देशको बागडोर सम्हाल्ने माता, आमा, आमा भनेको धरती हो, धरती हो। सुन्नुहोस्, एउटा जन्मेको छोराले नि, एउटा छोराले आमा बाउलाई राम्रो गरेन भने त्यो परिवार हुन्छ, र एउटा गद्दार नेताले गद्दार गर्यो भने देश बिग्रिन्छ। बुझ्नुभयो? आज यो देश त्यही भइरहेछ।
निर्वाचनभन्दा अगाडि छोड्दैन अरे दुर्गा प्रसाई, के गर्नुहुन्छ अब तपाईँहरूले?
सबै कति दिन थुनेर सक्छ?
11 दिन मात्रै बाँकी छ,
तपाईँलाई लाग्छ निर्वाचन हुन्छ? निर्वाचन हुन्छ? आज वास्तवमा सुन्नुहोस् न, के हो थाहा छ?
100% हुन्छ निर्वाचन।
यो सरकारले निर्वाचन बनाउन चाहेको छैन। दुर्गा प्रसाईलाई के गरेर थुनेको छ? र दुर्गा प्रसाईको अभियन्ताले कहाँनिर के गरेको छ? मैले के भन्छु भने सबैभन्दा साँच्चै यो देशका नेपालीहरूले बुझ्नुहुन्छ भने अहिले निर्वाचन आवश्यक छैन। सबैलाई यो भरमको खेती गरेर कसैले पनि भोट नहालिदिनु।
भाइ अब छिटै राजा आउँदै होइन त? कहिले?
हुँदैन के।
ल्याउन पर्यो के भाइ, ल्याउन पर्यो। हामी त ल्याओस् भाइहरूले भनेर चाहिँ कुरिरहेछौँ होइन त?
हाल्नु पर्यो नि त त्यही अनुसारले।
सपोर्ट गरेछौँ।
जेनजी भाइहरूले ल आन्दोलन गरे, राजा बोलाइरहेछन् भनेर भन्नु पर्यो नि त सबैलाई।
ओके।
अनि नेताहरूलाई होइन।
खै त नारै ना।
ल।
दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। 12 बुँदे सहमति कायम गर, कायम गर, कायम गर। 12 बुँदे सहमति कायम गर, कायम गर, कायम गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। 12 बुँदे सहमति कायम।